उसलाई कुट्ने पिट्ने भनेको चाहिँ कसरी हो भन्दा भने अब धामी गाउँघरमा धामी झाँक्री लाउँदाखेरि अब केराको सुप्लाले हान्ने, अब सिस्नो पानी त लगाए लगाएन मैले देखिनँ, केराको सुप्लाले कुट्न चाहिँ कुटेको हो धामीहरूले। अब उनीहरूले भन्थे यो हामीले उयो गरेको कहाँ दुख्छ, दुख्दैन त्यस्तो भनेर कुट्थे। अनि एक दुईजनाले अब यस्तो यस्तो गरेर चाहिँ उयो गर्दाखेरि यो ठिक हुन्छ, यो सबै लागेको हो, लगाएको अर्को खानेकुरामा बिगार गरेर यस्तो गरेको दिएको छ, उसले चाहिँ घर नगराउने गराइदिएको छ। अहिले पनि त्यही हो, अहिले यहाँ हाम्रो जति भएको छ त्यो बिगार्ने भनेको अर्कै छ, यो पनि मैले पत्ता लगाइसकेको छु। बिगार्ने अर्कै हो, अब यसले गरिखायो, यो हामीभन्दा माथि गयो, अब यसलाई डाउन कसरी गर्ने भनेर चाहिँ यो गराइदिएको छ मान्छेले। र अर्को कुरा उसले मलाई कुट्ने पिट्ने गर्छ भने त मैले कहिले पनि नराम्रो उसलाई मैले कुटेको पनि छैन। कुट्नलाई भन्नाले हो ख्यालठट्टा हुन्छ, ख्यालठट्टा गर्दा उसले पनि केही गरेको छ, मैले पनि गरेको हो। ख्यालठट्टा गर्दामा अब त्यो कुटेको भन्न मिल्दैन। माया भनेको माया बढी भएर चाहिँ यहाँसम्म भएको छ, चाहिने भन्दा बढी माया भयो। कसरी भयो होला भन्नु होला भने उसको न देवर न जेठाजु न नन्दा न आमाजु, एउटा बुढी सासू हुनुहुन्थ्यो दमको बिमार भएको मान्छे। अब उहाँले चाहिँ सुत्केरीमा खान्दैन अरे, अब म सुत्केरी हुँदाखेरि अर्काको काम गर्न लाउने रे, के गरेर नि त्यो मैले गराएको होइन, ढाडो पनि उसको हातमा छ। पैसै नपठाएर नगरे भए अहिले के काम गरेर कहाँ कसको पैसामा चाहिँ अहिलेसम्म चलेर खाएर बसिरहेको छ त। मैले पैसा नपठाए भने तपाईँलाई सबै म देखाइदिन्छु, मसँग छँदै पनि छ। पठाइयो होला 30-40 लाख रुपियाँ, अब म्याक्सिमम् नै पठाइयो होला। अब त्यो हिसाब किताब पुरै अब मसँग छैन, अब त्यो चाहिँ हेर्नलाई अब कि आइएमएमै जानुपर्छ। बुढाले पैसै कमाएको छैन भन्दै उयो गर्दै बाहिर बाहिर त्यसरी भनेर चाहिँ अब मसँग चाहिँ ल पैसा भयो छैन, यस्तो काम गर्नुपर्ने, पैसा छैन, छोरा छोरीको फिस दिनुपर्ने, पैसा छैन, यति लाख यति हजार चाहियो, यति लाख चाहियो, ल फलाना ठाउँमा जग्गा किन्नु पऱ्यो, यहाँ जग्गा हेरेको छु मैले यति लाखको, अब कसरी किन्ने के गरी गर्ने गर्नु पऱ्यो, नभए म अब के मर्नु पऱ्यो भन्ने कुरा गरेर त्यसो गरेर पैसा लिने उसले। अनि अब नन्दा आमाजु अब नन्दाहरूले सोद्धाखेरि तेरो दाजुले पैसै पठाउँदैन भन्ने, अनि अब आमाहरूले पठाउँदा तेरो छोरो यस्तो, तेरो छोराले पैसै कमाउँदैन, पैसै पठाउँदैन, के गर्छ, खै जहिले नि बिरामी भएर बसेँ भन्छ, पैसा छैन भन्छ भन्ने आमालाई। अनि उसको दाजुभाइलाई पनि त्यस्तै भन्ने, दाजु तेरो ज्वाइँले पैसै पठाउँदैन, मैले के खाएर उयो गर्ने, के गरेँ मेरो बालबच्चा पाल्ने, कोठा भाडा कसरी तिर्ने, म ज्यामी काम गरेर उयो गरेर नि मैले सकेको छैन, अब त्यस्तै त्यस्तै कुरा गर्ने। कोबाट बनायो, उसको माइतीबाट कलाकार बन्यो कि अब न मेरो घरतिरबाट बनायो कि बनिदियो कि, अनि कसले चाहिँ पैसा दिएर कसरी चाहिँ यो सिरियलहरू बनायो। सिरियल बनाउन त्यत्तिकै फ्रीमा त बनाइदिँदैन होला, सिरियलमा त्यत्तिकै खेलाउँदैन होला, पैसै दिनु पर्ला, खानु पर्ला, गाडी भाडा तिर्नु पर्ला, घर भाडा तिर्नु पर्ला। अरू काम अहिले त मैले काम गरेको त केही देखाएको छुइनँ कि दुई नम्बरी काम गरिरहेछ कि दुई नम्बरी काम गरेर कमाएर जमाएको छ कि, नभए भने मेरै पैसा चाहिँ अहिलेसम्म मेरै पैसामा दुनियाँ गरिरहेछ। अनि अर्को कुरा छ, मैले मेरो भनाइ भन्ने मैले कुट्ने गाली गर्ने भनेको कारण के को लागि हामीले सम्पत्ति कमाउने त, कमाएको के कारण, कसको लागि कमाएको भने छोराछोरीको लागि कमाएको। छोराछोरीलाई नै भएन भने के काम लाग्यो त्यो सम्पत्ति? न छोराछोरीलाई राम्रो स्कुलमा पढाएको छ, न राम्रो उयो गरेको छ, न छोराछोरीलाई टाइम दिएको छ, न त अब म आएँ भर्खर मलाई नै टाइम दिएको छ। ऊ जहिले नै बिजी नै हुन्छ, त बिजी भएर कमाएको पैसा कहाँ छ त अहिलेसम्म? माया कसरी दिने र? टाइम खै माया दिने टाइम? म आएको एक महिना एक वर्ष भयो, अहिलेसम्म राम्रोसँग एक महिना उसँग बसेको छैन। म आएँ गाउँमा घर बनाउन गएँ, 6 महिना गाउँमा घर बनाएर आएँ। अब यहाँ आउँदाखेरि यस्तो यस्तो मैले देखेँ, 15-20 जना रुममा अब सिरियल खेल्न आएको भन्ने, सिरियल बनाउन आएको भन्ने, अनि 15-20 जना खाना खाने बस्ने त्यहाँ, यो कसले खर्च बिहोर्ने हो, कसको बाउको सम्पत्ति थियो त्यहाँ, त्यहाँबाट भएन। अनि सिरियल बनाएर आयो, अनि चिया खुवाउने, अब त्यो त हाम्रो होटल त रेस्टुरेन्ट होटल त केही पनि थिएन त्यसमा। अनि छोराछोरीलाई टाइम छैन, छोराछोरीलाई वर्षै पछि स्कुल चेन्ज गर्ने, वर्षै पछि। अब अहिले चाहिँ जावलाखेलमा स्कुलमा हालेको छ भने आगो चाहिँ उहाँ ढाबाखेल पुर्याउने, ढाबाखेलमा एक वर्ष पढाए, त्यहाँबाट कता लाने, फेरि सानेपातिर ल्याउने।
अनि त्यस्तो गरेर बच्चाहरूको अब भविष्य बिग्रिरहेको छ। छोराछोरीले पढ्न आएन, कसरी पढ्न आउँछ? वर्षै पछि स्कुल चेन्ज गरेपछि कसरी पढ्न आउँछ? दाजुभाइ अझ आमा बुवा जोसुकैले भयो नि स्वास्नीलाई भनेको कहिले पनि बढी पैसा नपठाउनु होला। मेरो पनि भनाइ यही हो। अहिले किन म अरूलाई भन्थेँ पहिला पनि, तर म आफै अहिले परेर चेतेर म आफै कङ्गालपति भएर अहिले अब मेरो अवस्था भनेको 5-7 वर्ष बाहिर बसेर आएर पनि अहिले पनि मैले मजदुर गरेर खानु परेको छ। किन भन्नु? स्वास्नीको कारणले। कसरी भन्नु होला भने बुढीको कारणले। भएभरको सबै बुढीलाई श्री सम्पत्ति भएभरको यहाँदेखि लिएर गाउँसम्मको श्री सम्पत्ति भएभरको लाल पूर्जा भएभरको सम्पूर्ण कुरा उसलाई सुम्पिएर म विदेश बसेँ। अब अहिले अब बुढीले अब मेरो बुढी अरू बुढीभन्दा अरू कोही छैन, न आमा न बाउ न दाजुभाइ न दिदीबहिनी कोही नभएको कारणले जो भए पनि मेरो दाजुभाइ पनि यही बुढी हो, बाबुआमा पनि मेरो यही बुढी हो, दिदीबहिनी पनि यही बुढी हो भनेर सबै कुरा उयो गर्नाले अहिले लास्टमा आएर दुःख पाइयो। अहिले दुनियाँ मिडियामा मेरो बुढाले कुट्न आयो, कुट्यो, काट्यो, खुकुरी राख्यो घाँटीमा, लात्ताले हान्यो, नराम्रो काम गरेपछि लात्ताले नै हान्छन्, मार्छ पनि। किर्तिपुरमा हो। अब मैले राम्रो हिसाबले हुनेसम्म राम्रै मिलाएर उयो गरौँ भन्दाखेरि उसले नमानेपछि मैले 1 लाख चाहिँ हानेको हो। होइन होइन हो, सत्य हो। तर मैले मर्ने तालले हानेको थिइनँ। मर्ने तालले हाने भए त्यसको टाउको फुट्थ्यो अथवा काट्थ्यो, दाँत झर्थ्यो। तर मैले त्यस्तो तालले हानेको थिइनँ, बिस्तारै यसले हानेको थियो। गोल्ड स्टार जुत्ता लगाएको थिएँ मैले, त्यही पनि त्यो गोल्ड स्टार आर्मी बुट लगाएको भए त अर्कै हुन्थ्यो, तर गोल्ड स्टार जुत्ता लगाएको थियो, त्यस्तो पावर त हुँदैन थियो। मुख पनि चलाउँदैन थियो पहिला पहिला, मैले जे भने चुपै लाएर आफ्नै उसमा हिँड्थ्यो। अहिले त मसँग सँगसँगै बाँच्छ, सँगसँगै बाँचेपछि उसले चाहिँ एरियै थर्काउँछ। ऊ बोल्ने नै भनेको त्यसरी, उसँग बोलेर कसैले सक्दै सक्दैन, कुनै उसले पनि सक्दैन, उसँग बोल्नै सक्दैन कसैले, त्यस्तो उसले बोलिदिन्छ। उसले बोलिसकेपछि त्यो मकै पड्के जस्तो पड्किने हो, कसैले रोकेर थामेर कसैले सक्दै सक्दैन उसँग। कतिसम्म पठाएको छ भन्ने कुरो सबै कुरो त्यहाँ आइएमईमा गएर हुन्छ। हो मैले बाहिर अब जस्तै हुन्डीबाट पठाएको यो त्यो ननिस्केला, तर आइएमईमा पठाएको जति त सबै त्यहाँ आइएमईमा निस्किन्छ। हुन्डीबाट नै पठाइयो होला 5-7 लाख रुपियाँ चाहिँ, अब त्यो चाहिँ नआउला त्यहाँ। हुन्डीबाट पठाएको चाहिँ अब अरू चाहिँ त्यहाँ आउँछ। आइएमईबाट पठाएको, प्रभुबाट पठाएको यो चाहिँ त्यहीँ आउँछ। जग्गा किनेको छ तर कहाँ छ, किर्तिपुरमा भनेको छ, अहिलेसम्म मलाई त्यो जग्गा देखाएको पनि छैन। अब त्यो जग्गा कसलाई थाहा छ भन्नु होला भने कि उसैलाई थाहा छ कि चाहिँ अब उसको दिदी भनाउँदो सानो मैया अधिकारी भन्ने उसलाई थाहा छ। उनीहरूको कारोबार हो। अब यस्तो जग्गा त उनीहरूले 5-7 ठाउँ किन्दै बेच्दै किन्दै बेच्दै गरेर उयो गरेको छ। अब त्यो कतिमा किनेको छ कतिमा बेचेको छ त्यो पनि मलाई थाहा हुँदैन थियो। उनीहरूले अब चाहिँ 5 लाखमा किनेको थियो भने मलाई 9 लाख भन्थ्यो, अब त्यस्तोसम्म गरेर उयो गरेको थिएँ। अब त्यो हो होइन, उनीहरू दुईजना जान्दछन्, म जान्दिनँ। अहिलेसम्म जग्गा कहाँनिर छ भन्ने कुरो मलाई थाहा पनि छैन, किता नम्बर पनि मलाई थाहा छैन। लाल पूर्जाको त उता त्यो छोडिदिउँ, अब भए पनि नभए नि त्यही जग्गा छ अरे अरेको कुरा सुने हो, देखे होइन मैले। किर्तिपुरमा छ, अब भनेपछि किर्तिपुरमा कहाँ कुन ठाउँमा थाहा छैन मलाई। कति ऋणमा पो लिएको छ अरे, खै अब कति फाइनेन्समा कति लाखमा, कति 7 लाख कि 8 लाख रुपियाँ लिएर चाहिँ लोन लिएर चाहिँ जग्गाको पैसा पे गरेको छ, खै के के गरेको छ भनेर सुनेको थिएँ। त्यो हो होइन भगवान् जान्नु, म जान्दिनँ। खोजतला गरेर अब 4 महिना भइसक्यो, मैले सबैतिर खोजिसकेँ। अब मैले खोजेर नभेटेर अब लुकाएर राखेको छ, अब कहाँसम्म लुकाएर, कसले लुकाएर राखेको छ, के गरेर राखेको छ भन्ने कुरो अब यो बिस्तारै पत्ता लाग्ला। अब भेट्यो भने के गर्नु, मैले अब काट्नु मिलेन कुट्नु मिलेन, के चाहिँ गर्ने? मेरो अनुरोधमा भनेको किन यस्तो गरे हो त, के कारणले हो, कारण के हो त? कुट्ने पिट्ने भनेको किन उसको व्यवहार राम्रो हुनु पर्यो। व्यवहार उसको कसरी राम्रो भएन भन्नु होला भने अब बिहान 9 बजे निस्किने घरबाट, राति 2 बजेसम्म घरमा नआउने, कोही बेला 1 हप्ता 2 हप्तै नआउने, कहिले जाने, मनोकामना जाने, कोसँग जाने, उसको बाउसँग गयो कि आमासँग गयो कि दाजुभाइसँग गयो कि, मनोकामना कोसँग गएर आयो, न बुढो उसको गएको थियो कि। अनि इन्डिया गयो 3-4 चोटि, अब 2-3 लाख रुपियाँ सकेर आयो इन्डियामा। अब त्यो कसले कमाएर दियो? अनि यो छोरीको एपेन्डाइटिस भएर अपरेसन गर्दा त्यो पैसा कसले दियो? अनि छोरोको मोटरसाइकल एक्सिडेन्ट भएर चाहिँ उयो भयो, त्यो पैसा कसरी उयो भयो, कसले दियो? अनि 20-22 दिन राख्यो भने त्यो 10-11 दिन पनि नराखिकन हतार हतारले डिस्चार्ज गरेर उसलाई माइत जान हतार भयो, बिरामी छोरो लिएर माइत गएर उयो गर्यो, त्यहाँबाट आयो, त्यहाँबाट कता कता के के गर्यो, त्यहाँबाट अनि मनोकामना जाने, कालिन्चोक जाने, कोसँग जान्छ कालिन्चोक, मेलम्ची कोसँग गएर बस्यो मेलम्चीमा 3-4 दिनसम्म, कसले लिएर गयो, उसको दाजुले लिएर गयो कि उसको बाउले लिएर गयो कि आमाले लिएर गयो कि उसको बुढाले लिएर गयो। काभ्रे गयो, काभ्रेमा उसले कसलाई लिएर गयो, बाउले लिएर गयो कि आमाले लिएर गयो कि कोसँग गयो। त्यहाँबाट जिरी घुम्न गयो, जिरीमा उसको बाउले लग्यो कि आमाले लग्यो कि उसको अब गर्लफ्रेन्ड लग्यो, कसले लग्यो थाहा भएन मलाई। त्यहाँबाट कालिन्चोक गयो, कालिन्चोक कसलाई लिएर गयो। अब शङ्का त अब अहिलेसम्म मैले देखेको त कोही छैन, अब मलाई त्यति थाहा पनि छैन। हुन त ऊ आफैले भनिरहेछ तँभन्दा राम्रो अर्को छ मेरो, तँलाई मन परेन अब भनेर चाहिँ भनिरहेको थियो। अब साँच्चीकै भने हो कि ख्याल भनेको हो कि ठट्टा गरे हो कि, त्यो त मैले केही बुझेको छैन। बुझ्न चाहिँ घर छोडेर बच्चा बच्ची हिँड्नुको कारण भनेको मैले भनेको छु, छोराछोरी किन बिगार्ने, ल मलाई त टाइम दिन सकिनस्, छोराछोरीलाई किन टाइम दिनस्, छोराछोरीलाई त टाइम दिएन। अहिले छोरो एसएलसी गर्ने बेलाको छोरो 15 वर्षको, यसले एसएलसी दिने पर्ने बच्चा हो मेरो छोरो रोशन राउत भन्ने, अहिले एसएलसी दिने बेला भयो। अब ऊ चाहिँ स्कुलको कारणले एक वर्ष एउटा स्कुलमा पढायो, एक वर्ष अर्को स्कुलमा पढायो, अनि त्यो गरेपछि कुन बच्चाले कसरी पढ्छ, कसरी पढ्न आउँछ उसलाई, वर्षै पछि स्कुल चेन्ज गरेपछि कसरी पढ्न आउँछ उसलाई। डोरीमा अब झुन्ड्यो, झुन्डेपछि यसो नगर्न बाबु भने त खातेलाई के मतलब भन्यो, हो मैले कुट्या हो, बाँसको भाटाले मैले कुट्या हो, त्यो होइन म भन्दिनँ हो। तर अहिले मसँगबाट छुटेर गएको कारण के होला भन्नु होला नि, मैले होइन अरू कुरा सबै कुरा मैले सम्पत्ति मैले कमाएको लिए मैले मागेको थिइनँ। मैले 1 लाख रुपियाँ मागेको छ भन्थेँ, त्यो 1 लाख रुपियाँ मागेको कारण के हो भने भूकम्प पीडितको 1 लाख रुपियाँ आएको थियो, लास्ट किस्ता थियो, मलाई 1 लाख रुपियाँ दिए भनेको कारण चाहिँ त्यो किस्ता निकालेर लिए। अनि त्यो पैसा मलाई गाउँमा अब काम गर्नेको ज्यामी काम गर्नेको ज्यामी अब उनीहरूको उयो दिनु पऱ्यो, उसको खल्तीबाट निकालेर लिए उयो गर भने होइन, मैले 1 लाख रुपियाँ चाहिँ लास्ट किस्ता आएको छ, अब घरमा दिवाली आएको छ, अब पैसा छैन, त्यहाँबाट भएन अब काम गर्नेलाई ज्याला पनि दिनु पऱ्यो, त्यो भएर मैले 1 लाख रुपियाँ त्यसरी मागेको। उसले अहिले बहाना बनाएको छ, मलाई 1 लाख रुपियाँ माग्यो, अब 1 लाख रुपियाँ कहाँबाट ल्याएर दिउँ त भनेर चाहिँ ऊ निस्केर हिँडेको भन्ने बहाना बनाएको छ। यो चाहिँ होइन, मैले 1 लाख चाहिँ यसरी मागेको छु। होस्, यसमा मार्छ भन्ने चाहिँ होइन, मैले खुकुरी चाहिँ सिरानीमा मेरो अहिले पनि छ, मेरो गाउँमा हुँदा झन् माराने खुकुरी नै हुन्थ्यो, अहिले पनि मेरो सिरानीमा म एक्लै हुन्छु, एक्लै सुत्या हुन्छु, एक्लै एउटै एक्लै रुममा बसेको छु, अहिले पनि मेरो खुकुरी सिरानीमै हुन्छ।
त्यस भन्नु पाइन्छ?
तर त्यसलाई काट्ने मार्ने नै गर्ने भए त्यतिखेरै काटिदिन्थेँ। तैँले कहाँ के गरिस् त भनेर मैले अहिलेसम्म भनेको पनि थिइनँ। अनि उसले भन्थ्यो म जहिले नि बिजी हुन्छु, जहिले नि बिजी हुन्छु। अनि बिजी भएर के कहाँ के गरेछ त, त जहिले नि बिजी हुन्छस्। मैले यसरी भन्थेँ, त जहिले नि बिजी हुन्छस्, तैँले कमाएर कहाँ के गरेछस् त, जहिले अनि अलिकति खर्च चाहियो भन्यो भने पैसै छैन भन्छ, पैसै छैन भन्छ जतिखेर नि। तर दुनियाँ ज्यामी काम गरेर म ठेकापट्टा गरेर दुनियाँ ज्यामी काम गरेर दुनियाँ घरमा काम गरेर मैले यसरी खान्छु भन्, अब त्यो कमाएर त अलिकति राख्यो होला नि त, छ होला नि त भनेर भन्दा 1 रुपियाँ छैन भन्छ। जहिले नि अब बिजी पनि हुन्छ, न छोराछोरीलाई टाइम दिएछ न त मलाई टाइम दिएछ। 1 महिना पनि छैन सर मसँग, उसँग भनेको 1 महिना पनि छैन। म विदेशबाट आएँ, भदौको 8 गते आएँ। 8 गते आएर म कपाल सपाल नुहाइधुवाइ गरेर म धोबीघाटमा बसेँ, 10 दिन त्यहाँ बसेँ। त्यहाँबाट आमाको कामसाम सकेर चोखिएर दाजुको साँड दाजुको एपेन्डाइटिस भएर उहाँ कलङ्कीमा हस्पिटलमा हतार हतारले त्यहाँ सक्नुलाई हतार हतार गरेर उहाँ गइयो। उहाँ गएर 2-3 दिन त्यहीँ हस्पिटलमा उतै भयो, त्यतै बस्यो। त्यहाँबाट पछाडि म रुममा आएँ। रुममा आएर यो गर्दा 2-3 दिनसम्म राम्रै उयो भयो, राम्रै थियो, त्यतिखेरसम्म राम्रै चलिरहेको थियो। त्यहाँबाट अनि ऊ जहिले पनि अब बाहिर जाने, कहिले 2 दिनसम्म घरमै नआउने। म कहाँ गएको भनेर भन्दाखेरि म त अब दोहोरीमा गएको, दोहोरीमा जाँदाखेरि अब गाडी पाइएन, अब साउले ल्याइदिएन, अनि त्यहाँबाट म उहीँ अब दोहोरीमै सुतेको भन्छ। अब त्यो हो होइन म जान्दिनँ, मैले देखेको छैन। एक दिन त मैले अब राति 2 बजे अब फोन गरेर अब सोधेँ, फोन लाग्दैन। फोन नलागेपछि अब चाहिँ मैले चाहिँ सोचेँ अब कसैले राति मारिदियो कि, कसैले अब अपहरण गरेर लग्यो कि। अनि मोबाइल स्विच अफ भएपछि अब चार्जर थिएन, अब अरूको चार्जर लाग्दैन, अब चार्जर थिएन, नभएपछि के गर्ने त। अनि अब आउनलाई अब कसरी आउने, हिँडेर आउने सम्भव भएन। त्यही भएर म त वहीँ रोदीमै सुतेर अहिले आएको भन्थ्यो। अब दिउँसो 12-1 बजे आएको थियो। 12-1 बजे आउँदाखेरि त कहाँ गएर के गरेर आएस् त्यसरी भन्दाखेरि म रोदीमा गएको, रोदीमा गएपछि अब गाडीले ल्याइदिएन, ड्राइभरले भ्याउँदिनँ के के भनेर उयो गर्यो, टाढा छ यताउति भनेर उयो गर्यो। त्यहाँबाट अब कहाँ जाने त राति भनेर यहीँ रोदीमा यहीँ सुतेको, अनि अहिले आउँदैछु भनेर भन्यो। अब होला त नि भन्ने उयो गरेँ। अब के थाहा त मलाई, अब अर्काको व्यथा के थाहा मलाई, उसको के छ अब मेरो के थियो। होइन सर, मैले यस्तो भनेको उसको अब कला हो, अब कला अब देखाओस् न त भनेर चाहिँ मैले गराएको हो। अब त्यहाँबाट भएन, मैले आफैले दोहोरी किनेर आफ्नै उयो गरौँ न त भनेर यो उसमा नि लागेको थिएँ। अब भएन, अब हामीलाई त्यो अब पैसाले पुगेन छ। अब त्यहाँ दोहोरी खोज्दै जाँदाखेरि अब महँगो महँगो भयो, अब सकिएन। त्यहाँबाट भएन, अब हामीले चाहिँ अब दोहोरी गर्न नसकेपछि एउटा होटलै गरौँ न त, होटलै खोजेर अब होटलै गरौँ भनेर चाहिँ होटल खोजेर सबै कुरा सम्पूर्ण कुरा जुटाएको पनि हो। अब जुटाइसकेको थियो। अब त्यहाँ पछाडि अब मैले सोधेँ, अब मेरो दिवाली आइरहेको थियो, दिवालीको बेलामा ल अब मलाई अब यो पछि दिवाली पछाडि यो उयो गरौँला, बरु अब पैसा छैन भने नि ऋणपिन गरेर नि गरौँला, अब दिवाली भने त पछि गरौँला भनेर मिल्दैन। त्यसले गर्दाखेरि मलाई 1 लाख रुपियाँ पैसा चाहियो। ल अब हाम्रोसँग पैसा छैन त, अब हाम्रो लास्ट किस्ता आइरहेछ, चैतको 4 गते आएको, चैतको 4 गते लास्ट किस्ता आएको, मैले मागेको जेठको 11-13 गते। मैले आफ्नै पैसा त लिएँ भने नि, मैले त अब भूकम्प पीडितको पैसा आएको, त्यो पैसा चाहिँ निकालेर ले, तेरो नाममा छ। मैले त्यो पो भने त उसलाई पैसा मैले 1 लाख रुपियाँ चाहियो ले भनेर त मैले भने होइन। अब तँसँग पैसा छैन, अब त्यहाँ भूकम्प पीडितको पैसा आएको छ, त्यो पैसा चाहिँ निकालेर ले भनेको मैले। त्यो भनेपछि अनि ऊ दिउँसो डिसेस भयो। डिसेस भइसकेपछि मैले भने तँ यत्रो बिजी भएर कमाएको पैसा कहाँ हालिस् त, तर मैले विदेशबाट कमाएको पैसा कहाँ हालिस् भनेर मैले सोधिनँ, त सधैँभरि बिजी हुने, त बिजी भएर कमाएर पैसा त अलिअलि जम्मा गरेर राख्यो होला नि त, कहाँ हालिस् त। मैले त्यही कुरामा अनि त्यस्तै कुरामा त्यहाँबाट अनि बच्चाहरूको बारेमा डिसेस भएको थियो, बच्चाहरूलाई टाइम दिन पनि छैन, अनि जहिले पनि खाना पकाएर दिनु छैन। आमाको काम के त, खाना पकाएर दिने हो नि बच्चाहरूलाई। अनि बच्चाहरू अब 9 बजेपछि अब स्कुल जान ढिला भयो भन्छन्, अब खाना पाकेको छैन, अनि 150 दिएर पठायो, सधैँभरि 150 दिने पठाउने, खाना पकाएर दिने छैन। अब मैले आफ्नै आँखाले देखेपछि त ए ल मलाई त टाइम दिन सकिनस्, बच्चाहरूलाई पनि टाइम दिन आमाको त्यसै के हो त भन्दाखेरि त्यसैमा डिसेस गरे हो। त्यहाँबाट बेलुकाको 6 बजे म त तोरी उखाल्दै थिएँ गाउँबारीमा, उसको दाजुभाउजू नि छ भनेको थियो, तर दाजुभाउजू पनि मसँगै तोरी उखाले हो, दाजुभाउजूलाई पनि थाहा छैन। उसको दिदीबहिनी रुमभित्र थियो, उसको दिदीबहिनीको के सल्लाह भयो, 1 महिनासम्म उनीहरूको छोराछोरीको सँग नि कुरा हुन्थ्यो, हुने रहेछ, अनि दिदीबहिनीको नि कुरा हुने रहेछ, मबाट चाहिँ लुकाएको रहेछ उनीहरूले। तर लुकाएको चाहिँ अब अर्कैसँग लगाउन लुकाएको हो कि अब मेरो सम्पत्ति खानालाई चाहिँ उयो गरे हो, यो मैले केही बुझेको छैन। अब यहाँ काठमाडौँमा जग्गा छ भन्छ, किनेको छ, अब मलाई नै थाहा छ, तर कहाँनिर जग्गा किनेछ, कहाँ छ के छ त्यो पनि मलाई थाहा छैन। अनि त्यो सानो मैया भन्ने दिदीले चाहिँ मबाट यति पैसा लगाएको छ, अब त्यो पैसा लिन सकेन भने यो जग्गा बेचेर नि पनि मेरो पैसा अदाय गर्नु पऱ्यो नि, पैसा लिनु पऱ्यो नि मेरो भनेर मलाई त्यस्तो उयो गर्छ। अनि मैले एक दिन त मसँग उनले डिसेस पनि गरे। भन्न नहुने शब्दहरू भन्नको कारण भनेको त्यो प्रश्न अनुसारको उत्तर। अब उसले बराबरी भनेपछि अब बराबरी भन्नाले कस्तो भन्यो नि, उसले राणा भन्दा मैले पनि राणी भन्न मिलिहाल्छ, त्यस्तो चाहिँ होइन। त्यो उसले चाहिँ तिमी भनेको नि तँ भन्ने उसको अब बोलेपछि उसको चाहिँ एरियै थर्किने गरी बोल्ने, तँ यस्तो तँ उस्तो भन्दाखेरि हो मैले मुख च्याते होइन, मुखमा चाहिँ समातेको चाहिँ हो, समातेको चाहिँ हो। तर त्यस्तो मुख च्यातेर उयो गर्ने गरेको भए त दुनियाँ हुन्थ्यो। उसले बिमारी हुँदाखेरि हात टोकेर मेरो अम्लै आदि नै छ नि, कुट्ने भए मार्ने भए त्यतिखेर नि मार्थे। उसले उसको माइतमा एकचोटि मैले गल्ती त भने ख्याल ठट्टा गर्दै थियौँ, त्यो कसको पेट लिएर आइस म कहाँ भनेर मैले ख्याल ठट्टामा गर्दाखेरि उसले मान्छे उसको दाजुभाइ बोलाएर चाहिँ मलाई राणीका छोरा रन्डीका छोरासम्म भन्यो उसको दाजुभाइले, त्यहीँ मार्ने भन्ने पनि उयो गरेँ, तर मार्न चाहिँ सकेन। मार्नलाई त्यो पनि उयो गरेँ, तर त्यति मैले चाहेर उयो गरे भए कोसीको बाटो थियो, मैले उसलाई त्यतिखेर पनि मार्न सक्थेँ। त्यसको जति बुद्धि त्यसको जस्तो दिमाग र उयो गरिदिए भए मैले पनि त्यसलाई पनि मार्न सक्थेँ। मलाई त्यस्तो गर्दा पनि मैले त्यसरी नकुट्ने नउयो गरे मान्छे अहिले यो सबै झुटा आएर कुट्ने यताउति गर्ने, कुट्नलाई कुटेको होला, केराको दाम्चाले कुटेको भनेको त्यो धामीहरूले कुटेको, उसलाई उपचार लाउँदाखेरि उसलाई छोप्ने बिमार थियो, त्यो भएर चाहिँ उसलाई केराको दाम्चाले हानेको यताउति गर्ने हो। अब मेरो दाजुभाइ छैन, अब बुढी आमाले सक्नुहुन्न, अब नन्दाहरू भने आफ्नो बेदान भएर आफ्नो घरमा गएको, बर गोरु थियो, बर गोरु दाउँदाखेरि उसलाई मैले डोरी तान्न लगाएको, जुवामा चाहिँ डोरी बाँधेर बर गोरुलाई अब छेउमा जान्छ भित्तामा जान्छ, त्यो भएर उसलाई चाहिँ डोरी तान्न लाएर आफूले हलो समातेर उयो गर्दाखेरि कतिखेर बर गोरु बस्छ, बसेपछि उठ्दैन, अनि रिस उठ्छ, रिस उठ्दाखेरि ढुङ्गाले हान्दाखेरि चाहिँ उसलाई ढुङ्गाले लागेको चाहिँ हो, तर मैले कुटेको जानी जानी कुटेर उयो गरेको होइन। उसलाई चाहिँ गोरुलाई ढुङ्गाले हान्दाखेरि गोरुलाई लागेर चाहिँ उसलाई उछिटेर चाहिँ पेटमा कता लागेको थियो। उसले गोरु जोतेको भन्ने चाहिँ के भने अब गोरु तान्न सक्दैन थियो, उसलाई अनाउ समाउनु त मैले अनाउ समाउनु चाहिँ लगाएको हो, त्यो होइन भन्दिनँ म, अनाउ समाउनु त लगाएको हो मैले। अब गोरु तान्न सक्दैन थियो, उसले नतान्न सकेपछि अब गोरु तल फलालेपछि त हली नै मार्थ्यो, अब जुवा हलो जुवा त भाँच्यो भाँच्यो, गोरु पनि मर्ने हली पनि मर्ने भयो, पछाडि अनाउ समाउनु पनि मर्ने भयो, उसले त तान्न सक्दैन थियो। नसक्दाखेरि त अनाउसँग म डोरी तान्छु हो, यो चाहिँ गराएको हो मैले। त्यो गोरु अझै छ, अहिले नि जोतिरहेको छ त्यो गोरुले, त्यो गोरु मैले त्यसरी दाएको हो। अब उसलाई अनाउ समाउन लगाएको चाहिँ हो, अनाउ समाउन लगाएको होइन भन्नु। अब उसले गोरु तान्न नसकेपछि म आफै तान्नु परेन गोरु। अनि गोरु एउटा भुङ्जा थियो, एउटा सुत्ने थियो, त्यसले गर्दाखेरि चाहिँ अब त्यो सुत्नेलाई चाहिँ केही गरेर नि उठाउन नसक्ने हुँदाखेरि पुच्छर टोक्ने नि गरेँ मैले, पुच्छर पनि टोकेको हो गोरुको, पुच्छर टोकेर पुच्छरमा आगो बालेर जसरी नै म त्यसलाई दारै छोडेर पछि मैले उयो गरेँ हो। उसले गोरु जोत्यो भने चाहिँ त्यही हो, त्यसरी नै हो। अब कसरी भन्नु होला भने अब गोरु तान्न लगाएँ, तान्न सक्दैन थियो, अब आइमे केटाकेटी सक्दैन भन्ने नै हुन्थ्यो। अनि अब गोरु तान्न गयो भने उसले अनाउ समाउन नसक्ने, अगाडि बसेपछि पछाडि अनाउ कसरी समाउनु, उसले गोरु जोतेको भनेको यसरी हो। बहर गोरु दाउँदाखेरि यसरी गर्दाखेरि अनि मैले ढुङ्गाले हान्दाखेरि चाहिँ अथवा अब कोखामा अब पेटमा कता लागेको चाहिँ हो, त्यो होइन भन्न सक्दिनँ म, त्यो लाग्न चाहिँ लागेको हो, तर मैले जानी जानी उसलाई नै ढुङ्गाले टिपेर चाहिँ उसलाई नै कुटेको चाहिँ होइन। छैन मेरो गर्लफ्रेन्ड भएको भएर उयो भए त म त्यही गर्लफ्रेन्डलाई दिइहाल्थेँ नि, मैले यसलाई दिने पैसा किन उसलाई दिन्थेँ, भयोभरको सबै उसलाई सुम्पिएर गइहाल्थेँ नि मैले। मेरो गर्लफ्रेन्ड भएर उयो गर्ने उसको नै छ नि, मेरो बुढाले गर्लफ्रेन्ड बनाउन सक्दैन, केटी अर्को बिहे गर्न सक्दैन भनेर नि उसले उयो अब हरेक उयो बनाएको छ नि त युट्युबमा नाटक, उसको नाटक हो यो सबै, नाटक गर्नेले नाटक गर्न सक्छ, त्यो चाहिँ किनकि दर्शकहरूलाई देखाउनलाई, ऊ चाहिँ हाइलाइटमा जानको लागि, भाइरल हुनको लागि चाहिँ यो नाटक गरेको। नाटक गर्नेले सिरियलमा नाटक गर्नेले नाटक गर्न सक्छ, यो रेली हो, यो नाटक हो, यसो गरेपछि त मलाई दर्शकहरूले भाइरल बनाइदिन्छ, म यसबाट हिट हुन सक्छु भनेर चाहिँ यो काम गरेँ। घर व्यवहार सम्हाल्नलाई भनेको अब मैले त हुन त अब विदेशै गएको भए नि त मैले सन्तोकै मान्नु पर्थ्यो नि, अब बुढी विदेश गएको छ म यहाँ यस्तो छु भनेर। ल विदेशै नगए नि अब मैले मान्छु विदेशै गएको छ नै सोध्छु म, मेरो बुढी विदेशमा गएको छ भन्ने सोध्छु। अब त्यो गर्दा नि अब भएन भने उसको के माग छ त्यो माग पुरा गर्छ, आफ्नो उयो आफ्नो बाटो आफै लाग्छ, आनन्द। होइन बिहे गर्नलाई भनेको अब छोराछोरीको बिहे गर्ने बेला भइसक्यो, अब बिहे गरेर के गर्नु, अब छोराकै बिहे गर्ने बेला भइसक्यो। अब मेरो उसको आमाको बिहे गरेको उमेर त छोराको भयो नि। अब 15-13 वर्षमा भनेको थियो उसले, म आफै खान्छु, उयो गर्छु, म आफ्नै अब उसमा गर्छु, मैले कसलाई दिनु छ र? न मेरो छोराछोरी, न मेरो बुढी, न आमा बाउ, न दाजुभाइ, न दिदीबहिनी, मैले कसलाई दिने? म अहिले भन्छु कि म विदेश लाए त मेरो आफ्नो लागि पो रहेछ त, मेरो छोराछोरीको लागि होइन जस्तो लाग्यो। अब विदेश छोराछोरीको बुढीको लागि भएको भए त बुढीले यो व्यवहार गर्दै गर्दैन थियो नि। जे होस् बिना मेयोको दाइँ अहिले भइरहेछ। कसरी बिना मेयोको दाइँ भन्छ? मेयो छैन भने गोरु कसरी घुम्छ? ऊ चाहिँ आफ्नो खुसीमा लागेर, आफ्नो खुसी, उसको खुसी चल्नुपर्ने रे, आफ्नो खुसीमा ऊ हिँड्नुपर्ने रे। घर व्यवहार भएको मान्छे हो, उसको पेसा छ, उसको गीत गाउने पेसा छ हो, यो मैले मान्छु। गराएको कसले? मैले, उसको माइतीले गराएको होइन, माइतीको दाइजो ल्याएर गरेको होइन, मैले गराएको, मैले रगत पसिनामा ऊ अहिलेसम्म चलिरहेछ, खाइरहेछ, घुमिरहेछ, मोजमस्ती गरिरहेछ मेरै रगत पसिनामा भने उसको माइतीको दाइजो ल्याएर त गरे होइन। र पनि मैले भन्न खोजेको हाम्रो भविष्य त यसरी नै गयो, तर छोराछोरीको भविष्य यसरी नजाओस्। अब हाम्रो जस्तो उसमा छोराछोरीको हुँदैन, केही न केही अलिकति पढ्नुपर्छ छोराछोरीले। नपढेको छोराछोरीले अहिले जमाना काम छैन, हलो जोत्न नि पाउँदैन। मैले यही कुरा गर्दाखेरि उसले नमान्दाखेरि मैले तानेको पनि हो, मैले पाखुरा समातेर तान्दा पनि उसले उयो गरेछ र मलाई म जाँदै जाँदिनँ, तँसँग जानुपर्छ भने म यहीँ मर्छु भनेर भन्दाखेरि मैले लात्ताले हाने हो। लात्ती मैले होइन म भन्दिनँ, मैले लात्ताले हानेको हो, तर बुट लगाएको थिइनँ, मैले गोल स्टार जुत्ता लगाएको थिएँ कपडाको। होइन, अब लात्ताले हान्न त पाइँदैन थियो, हान्न त मिल्दैन थियो, तर मैले गल्ती त गरे हो, मैले हान्नु हुँदैन थियो, हाने मैले रिस खप्न नसकेर मैले हानेको। यो मार्ने भनेको यो सबै अब एक्टिङ हो, झुटो हो। मार्ने भए योभन्दा पहिला पनि मार्थे, तर उसलाई कुट्ने भनेको यो भर्खरै यो काठमाडौँ आएदेखिबाट भयो। अहिले हामी काठमाडौँ बसेको 12 वर्ष भयो, तर यो म विदेश जाने बेलासम्म यस्तो थिएन र आएर मैले कुटेको हो होइन भन्दिनँ। हो, उसले चाहिँ मलाई खुकुरीले काट्यो, घाँटीमा खुकुरी राख्यो भने त्यो होइन, यो चाहिँ खुकुरी घाँटीमा राख्यो नि भन्ने चाहिँ झुटो हो। तर उसलाई मैले कुट्न चाहिँ कुटेको हो एकचोटि, म विदेशबाट आएर नि के कारणले कुटेको होला भन्नु होला भने ऊ आफ्नो खुसीमा चल्न पर्ने, ऊ कसैको अडाए पनि नमान्ने, कसैले अर्ती उपदेश पनि दिएको पनि उसलाई नहुने, न आमाको अरायमा हिँड्ने, न बाउको अरायमा हिँड्ने, न चाहिँ बुढाको अडाइमा हिँड्ने। अनि ऊ आफ्नो खुसीमा चल्न पर्ने रे, आफ्नो खुसीमा कसरी चलेर घर व्यवहार चल्छ त? मेरो भनाइ यही हो। यही भनाइमा यसैमा चाहिँ कुटपिट हुने, झगडा हुने भनेको कारण यही हो। अनि ऊ निस्केर अब बल्ल मलाई थाहा भयो, ऊ सारा संसार घुम्न जाने, अनि छोराछोरीले के खायो के गर्यो केही थाहा नहुने। अब 2-3 लाख रुपियाँ इन्डियामा गएर सिद्ध्यायो, अब कसले कमाएर कसले दिएर चाहिँ सिद्ध्यायो। मलाई छोराछोरीको माया लाग्छ, तर छोराछोरीलाई मेरो माया लाग्दैन। किन लाग्दैन भन्नु होला नि, अब म सानैदेखि बाहिर बाहिरै बसेँ र छोराछोरीले मेरो माया पाएको छैन र छोराछोरीले मेरो माया उनीहरूलाई छोराछोरीलाई छैन, छोरालाई पनि छैन, छोरीलाई पनि छैन, कसैलाई पनि छैन। म बाहिर बाहिर बसेको कारणले मेरो माया उनीहरूले पाएको छैन। बुढीले मेरो माया पाएको छैन, उसको माया उसले माया गरेको थियो अथवा मैले माया गरेको थिएन, त्यो के उही जान्दछ कि मै जान्दछु। तर मैले उसलाई कुट्ने भनेको, उसलाई गाली गर्ने भनेको चाहिँ ऊ आफ्नो खुसीमा भएको कारणले हो मैले कुटे पनि होला। तर ऊ अझै पनि चाहन्छ म आफ्नो खुसीमा चल्नु, म कसैको आडमा बस्ने मान्छे होइन। कसैले मेरो उसमा राखेर, मेरो उसमा भन्नाले मेरो अधीनमा, कसैको अधीनमा बस्ने मान्छे म होइन। म आफ्नो अधीन आफै गर्ने, म आफ्नो खुसीमा चल्ने मान्छे भनेर भनेको कारणले उसले झगडा हुने, कुटाइ खाने कारण पनि यही हो। यो त मलाई धेरै नै गल्ती लागिरहेछ अहिले। मैले यो पैसै पठाउनु नहुने 5-6 वर्ष बस्यो यो, अब मैले यो ठिकै हुन्थ्यो जस्तो लाग्थ्यो, तर मैले धेरैको देखा पनि थिएँ र त्यति गर्दा पनि मैले चाहिँ के सोचेर गरेँ भने अब मेरो आमा भने नि उयो, बाउ भने पनि उयो, अब दाजुभाइ भने पनि उयो, दिदीबहिनी भने पनि उयो भनेर चाहिँ मैले यो सोचेर चाहिँ मैले भएभरको आफूलाई खाने खर्च मात्रै राखेर सबै मैले कमाएको जति पैसा उसैलाई पठाउँथेँ। र मैले यहाँ आएर पनि मैले कमाएको जति पैसा कहाँ के के लगानी गरेस् त, कहाँ के छ, पैसा छ छैन भनेर मैले अहिलेसम्म सोधेको पनि थिइनँ। र अहिले लास्टमा चाहिँ न्यु भयो 1 लाख रुपियाँको। मलाई 1 लाख रुपियाँ पैसा चाहियो भनेको कारण मैले भनेको 1 लाख रुपियाँ पैसा चाहिएको भनेको हो, तर 1 लाख रुपियाँ चाहिँ भूकम्प पीडितको पैसा आएको छ। अब पैसा आएको चैतको 4 गते पैसा हालेको, मैले मागेको जेठको 12-13 गते, अनि त्यतिखेर पैसा माग्दा न्यु भएको यही हो। उसमा यही पैसामा डिसेस गरेर ऊ चाहिँ बेलुकाको 6 बजे निस्केर हिँडेको मान्छे, वैशाखको 13 गते बेलुका 6 बजे निस्केर हिँडेको, जेठको 25 गते सम्पर्कमा ल्याउने को भने सानुमाया अधिकारी, बिगार्ने पनि उही हो, सानुमाया अधिकारी नै हो। उसैले बिगारेको, उसैले यो क्रिस्चियनमा बनायो, दुनियाँ उयो गराएको उसैले। त्यहाँबाट ऊ विदेश गए, सानुमाया अधिकारी भन्ने ऊ विदेश गए। विदेश गएर ऊ आएपछि नि उनीहरूको उयो भयो, यिनीहरूको अहिले पनि उयो हुन्छ, आऊ जाऊ सबै यिनीहरूको छ, तर यिनीहरूले मलाई बताउँदैनन्। मेरो रिस कडा हो। मलाई ज्यानमारा केस पनि आएको थियो विदेशबाट। ज्यानमारा केस भनेको विदेशमा भनेको ज्यानमारा केसभन्दा ठुलो केस कुनै पनि होइन। त्यस्तो केसबाट म 45 दिन सम्पर्कविहीन बस्दाखेरि पनि मेरो घरबाट अब मेरो बुढीले खोजी भएन, मैले कता कता नम्बर खोजेर मैले सम्पर्कमा आएर उयो गर्दाखेरि पछाडि त्यो जेलबाट निस्केर मैले त्यही ठाउँमा म अब जहाँ जुन ठाउँमा मैले झगडा गरेर उयो भएको त्यो ठाउँमा म गएँ भने त त्यहाँ मेरो फेरि ज्यानै लिइहाल्छ। त्योबाट म बाहिर भन्ने सेलेङ्गरबाट म बातुकेप भन्ने ठाउँमा गएँ। बातुकेपमा पनि गेन्तिङ हाइल्यान्डको छेउमा त्यस्तो चिसो ठाउँमा गएर मैले ड्युटी गरेँ। ड्युटी गरेको जेलबाट निस्केको लगभग 1 महिना पनि भएको थिएन होला। त्यहाँबाट मेरो आमा बित्नुभयो। अब उसले गर्यो गरेन अब त्यो भगवान्ले देख्दैछन्, मैले देखेँ होइन। अब आमा यसरी बित्नुभयो भनेर मेरो दाजुभाइ पर्ने प्रदीप खड्का भन्ने भाइले मलाई फोन गरेर, दाइ यस्तो यस्तो भयो, अब तपाईँ आउनुहुन्छ कि के गर्नुहुन्छ भनेर चाहिँ अब दाह संस्कार गर्ने बेलामा चाहिँ उनीहरूले फोन गरेर त्यो गरेपछि अब म आएर के गर्न सक्छु, जे हुनु त भइहाल्यो। अब म अहिले यतिखेर मसँग पैसा पनि छैन, अब मलाई यहाँ नेपाल आउनलाई 1 लाख रुपियाँ लाग्छ नेपाली। अब म त्यति रकम छैन, म भर्खर अब जेलबाट निस्केर भर्खर 1 महिना भएछ काम गरेको, अब जेलमा बसेको त तलब कम्पनीले दिँदैन। त्यो भएपछि भाइ अब जे हुनु भयो, अब मैले गर्ने कर्तव्य म पछि जहिले आउँछु त्यहिले गर्छु। अब म आएर गर्न सक्ने केही छैन। अब बितेको काम अब बितेर सकिएकोलाई त म आएर अब उठाउन सक्दिनँ। जे हुनुभयो मैले गर्ने कर्तव्य म पछि आएर गर्छु भनेर भन्दाखेरि अनि अब खर्च पर्च नै चाहिएला यताउति भन्ने कुरा भयो। ल ठिकै छ त, खर्च पर्च मसँग भएको पैसा अब कति हुन्छ, 30-35 हजार जति छ, यो पैसा म भोलि हालिदिन्छु, भाउजूकै नाममा हालिदिन्छु म हाल्न चाहिँ। अब उसले जहिले झिकेर उयो गर्न सक्छ गरोस् भनेर भनेको थिएँ, तर ऊ क्रिस्चियन रहेछ, उसले अब जहिले पनि ऊ फ्री भयो। अब उसले आमाको कामकाज केही गरेन, उसले अब अरूले क्रियापुत्री बस्ने घरमा ऊ टेक्दा पनि टेकेन, ऊ बाहिर बाहिरै अब उयो गरेर उसले अब सासूको क्रिया पनि गरेन। अब अहिले ऊ क्रिस्चियनै छ। अब म त क्रिस्चियन होइन, म त हिन्दू हो। अब मैले त आमा बाउको श्राद्ध नि गर्नुपर्छ, अब देव कार्य सबै कुरा अब मैले गर्नुपर्छ। अब दिवाली आयो, दिवालीमा उयो गर्दाखेरि यसरी पैसाको न्यु बनाएर ऊ निस्केर हिँड्यो, त्यहाँबाट सम्पर्कविहीन भएको थियो। 1 महिनामा भेटाएर उयो गर्दाखेरि घर आएन, आउँदिनँ जान्न, तँसँग जानुपर्छ भने म यहीँ मर्छु भन्ने भएर त्यहाँबाट छुटेको। अहिलेसम्म मसँग सम्पर्कविहीन छैन, खुलेरै माया गरेर राख्छु। अब स्वास्नीलाई आमा बाउ मान्नेहरूले चाहिँ यो व्यवहार कहिले पनि नगर्नु होला। मेरो बाबुआमा छैन, दाजुभाइ छैन, जे भने नि मेरो यही स्वास्नी हो भनेर यो कहिले कदापि पनि नसोच्नु होला। आफ्नो दिमाग आफै चलाउनु होला, अलिकति बुझ्नु होला। अब सबैको यस्तो होला भन्न त म सक्दिनँ, कोही न कोही त राम्रै पनि हुनसक्छ। तर मैले पनि सोचेको थिएँ राम्रै हुन्थ्यो, राम्रै छ भन्ने सोचले गर्दाखेरि म यो हालतमा भएको छु अहिले। खासै मेरो बिग्रेको त केही पनि छैन, अहिले पनि भर्खर 3-4 महिना 4-5 महिना भयो, त्यस्तो बिग्रेको त केही होइन। अब मेरो मात्रै गल्ती भन्न पनि सक्दिनँ म, गल्ती त सबै उसैको छ, मेरो केही गल्ती छैन। मैले गल्ती केही मागेको छैन, मैले कमाएको जति सबै लिए भनेर मैले मागेको होइन। मैले भूकम्प पीडितको 1 लाख रुपियाँ आएको छ, त्यो झिकेर ल्याऊ, मलाई दिवाली गर्नुपर्छ अनि घर बनाएको अब कर्मीहरूको पैसा तिर्नुपर्छ भनेर मैले त्यो माग्दाखेरि मसँग पैसा छैन, कहाँबाट ल्याउने 1 लाख भनेर चाहिँ यसरी घर छोडेर निस्केर हिँडेको। अहिलेसम्म सम्पर्क विहीन छ र मिडियामा र दोहोरीमा गएर मेरो बदनाम गरिरहेछ। त मेरो त बदनाम गर्यो गर्यो, तर मरेर गएको बाबुआमाको किन बदनाम गर्नु? जे गर्नु छ मलाई गर्नु, काट्नु छ, मार्नु छ, कुट्नु छ, थुनाउनु छ, मलाई गर्दा हुन्थ्यो। मरेर गएको बाबुआमाको किन नाम लिने हो? अर्को कुरा, मैले मेरो बाउ मरेको 15 दिनको दिनै बिहा गरेर ल्याएको बुढी हो। मैले सोचिरहेको थिएँ, मैले बाउआमा नै सोचेर, मेरो बाउ पछिको बाउ, आमा पछिको आमा भनेर नै मैले सोचेर सम्पूर्ण कुरा गरिरहेको थिएँ। तर चाहिँदोभन्दा नचाहिँदो, चाहिँदोभन्दा बढी माया गर्दाखेरि अहिले यस्तो हालतमा हुँदो रहेछ। दुनियाँ मिडियामा चाहिँ मेरै गल्ती देखाइरहेछ, सबैजनाले कमेन्टमा त्यस्तै त्यस्तै लेख्नु भएको छ धेरैजनाले। तर यो कुनै कुरा पनि सबै कुरा सदर चाहिँ होइन होला, कुनै कुरा सानोतिनो मेरो पनि गल्ती छ, छैन म भन्दिनँ। तर मेरो गल्ती भएको कारण चाहिँ उसको जिक्रीले गर्दाखेरि, उसको लेडी ढिपी गर्दाखेरि हो मेरो गल्ती छ। तर मेरो लेडी, मेरो उसको जति दिमाग मेरो भइदियो भए त त्यही मान्छे अब ज्यानै मर्थ्यो होला। तर त्यस्तो दिमाग मैले गरिनँ,